Hey guys, good morning, welcome back to my new video. आज म टक्क तपाईँहरूलाई सिकाउनु गइरहेको छु एमएस अफिस चाहिँ अफिसियली चाहिँ कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी एक्टिभ गर्ने विथआउट पे एनी मनी होइन। सुरुमा चाहिँ तपाईँ कुनै पनि ब्राउजरमा जानु होला। ब्राउजरमा गइसकेपछि तल गएको लिङ्कमा चाहिँ टक्क लगाएर चाहिँ यो अप टु डाउनको चाहिँ यो तल गएको लिङ्कमा चाहिँ जानु होला होइन। यहाँ चाहिँ यो कुरा लेटेस्ट भर्जन चाहिँ यो वाला चाहिँ डाउनलोड गर्नु होइन। यो वाला डाउनलोड गरेपछि तपाईँको चाहिँ यहाँ चाहिँ टक्क लगाएर चाहिँ यो चाहिँ एमएस अफिस 2019को यो EXE file चाहिँ डाउनलोड हुन्छ होइन। यो डाउनलोड भइसकेपछि तपाईँले यहाँ चाहिँ अफिसियली चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ होइन। इन्स्टल गरिसकेपछि चाहिँ टक्क लगाएर चाहिँ मेरो चाहिँ पहिलेदेखि त इन्स्टल छैन, त्योहरू चाहिँ म अहिले चाहिँ इन्स्टल गर्दिनँ होइन। अफिसियल्ली तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ पहिलेदेखि त इन्स्टल छ, यो अलिकति टाइम लाउँछ होइन। टक्क लगाएर चाहिँ यसको फुल सेटअप गर्नुहोस्, इन्स्टल गर्नुहोस्। त्यो पछि यसलाई एक्टिभेट गर्नको लागि चाहिँ तपाईँले चाहिँ यो वाला म तपाईँलाई डाइरेक्ट यसको चाहिँ यो एक्टिभेसन कोड दिन्छु होइन। यसलाई चाहिँ कपी गरेर चाहिँ पावर सेलमा गएर POWERSHE power सेलमा गएर चाहिँ रन एज एडमिनिस्ट्रेटर गरेर चाहिँ यसलाई चाहिँ खोल्नुहोस् होइन। यसलाई खोलिसकेपछि चाहिँ यहाँ पावर सेलमा रन एज एडमिनिस्ट्रेटर गरिसकेपछि चाहिँ तपाईँले यो कोड चाहिँ यहाँ चाहिँ टक्क लगाएर पेस्ट गर्नुपर्ने हुन्छ होइन। अलिकति यसो रिलोड लिन्छ, त्यो पछि तपाईँको यहाँ चाहिँ एउटा पेज खोलिन्छ होइन। पेज खोलिसकेपछि चाहिँ तपाईँले यहाँ टक्क लगाएर चाहिँ यहाँ चाहिँ 5 पठाउनु होइन। अनलाइन केएमएसमा चाहिँ 5 पठाउनु। 5 पठाइसकेपछि चाहिँ तपाईँको यो पेज खोलिन्छ होइन। यो पेजमा तपाईँले टक्कले देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ एक्टिभेसन अफिस अल भनेर देखाउँछ होइन। यो 2 नम्बर भनेर अठाउनु होइन। 2 नम्बर अठाइसकेपछि एउटा अर्को पेज खोलिन्छ। यहाँ चाहिँ एकैछिन इनिसलाइजिङ भनेर के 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 देखाउँछ होइन। त्यो पछि तपाईँको चाहिँ यहाँ चाहिँ अब सुरुमा चाहिँ ओएस चेक गर्छ। त्यो पछि टक्क लगाएर चाहिँ यहाँ कनेक्टिङ भनेर चाहिँ तपाईँको चाहिँ यहाँ अलिकति रिलोड अलिकति टाइम लिन्छ होइन। अलिकति टाइम लिएपछि चाहिँ you can C होइन, मेरो चाहिँ यहाँ चेकिङ गर्दाखेरि चाहिँ मेरो चाहिँ अलरेडी इन्स्टल अलरेडी एक्टिभेसन छ भनेर देखायो होइन। अलरेडी एक्टिभेसन छ भनेपछि चाहिँ मेरो चाहिँ अब एक्टिभेट भइसकेको छ भने तपाईँले थाहा पाउनुभयो होइन। यसरी नै तपाईँले पनि यहाँ अब टक्क लगाएर चाहिँ यहाँ एक्टिभेट गर्न सक्नुहुन्छ होइन। अनि टक्क लगाएर चाहिँ म तपाईँहरूलाई यहाँ देखाउने पनि छु होइन। जस्तै मैले अब यहाँ पावर सेल खोलेँ होइन, ए पावर पोइन्ट खोलेँ होइन। पावर पोइन्ट खोलेपछि चाहिँ तपाईँको टक्क लगाएर चाहिँ मेरो पावर पोइन्ट खोलिन्छ। अनि you can see here, एकैछिन खोलिनु दिउँ। You can C होइन, एमएस अफिस खोलेपछि चाहिँ तपाईँको चाहिँ यस्तो आउँछ होइन, एक्सेप्ट the licence agreement भनेर यस्तो आउँछ होइन। त्यो पछि तपाईँले एक्सेप्ट गरेपछि चाहिँ you can do anything in MS Office होइन। तपाईँले चाहिँ जे नि गर्न सक्नुहुन्छ होइन। You can C होइन, मैले चाहिँ अब यो टेम्प्लेट डाउनलोड गरेँ। यो टेम्प्लेट डाउनलोड गरेपछि you can C मेरो चाहिँ टेम्प्लेटमा चाहिँ यस्तो आयो होइन। र तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ, जे नि गर्न सक्नुहुन्छ। तपाईँको यो पुरै फ्री चल्नेवाला छ पर्मानेन्टली। तपाईँले केही कुरा केही पनि गर्नु पर्दैन होइन। अटो लगइन हुन्छ तपाईँको ल्यापटपमा चाहिँ पहिले नै एमएस अफिस लगइन छ, एमएस एकाउन्ट चाहिँ लगइन छैन, माइक्रोसफ्ट एकाउन्ट चाहिँ ल्यापटपमा पहिले लगइन छ भने तपाईँको अटो लगइन हुन्छ वा तपाईँले लगइन पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको केही पैसा माग्दैन, केही गर्दैन, तपाईँले क्र्याक भनेर केही चलाउनै पर्दैन। सबै तपाईँको फ्री वा यो अफिसियली डाउनलोड भएको छ होइन, तपाईँको चाहिँ एक्टिभेट भएको छैन। So you can enjoy this and यो तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। So take care and bye.